स्वागत छ। आज हामी विभिन्न स्रोतहरूबाट संकलित जानकारीहरू केलाउँदैछौँ।
हजुर।
काठमाडौँ महानगरपालिकाभित्रको त्यो राजनीतिक दाउपेचदेखि लिएर राष्ट्रिय राजनीति अनि अन्तर्राष्ट्रिय तनाव र देशभरका अरू पनि केही महत्त्वपूर्ण घटनाहरू छन्।
हो, आज अलि धेरै विषयहरू समेट्ने प्रयास गरौँला।
हाम्रो उद्देश्य चाहिँ यी सूचनाहरूको अलि भित्रसम्म पुगेर के कुरा महत्त्वपूर्ण छ त्यो पत्ता लगाउनु हो। सुरु गरौँ है त काठमाडौँ महानगरपालिकाबाटै।
हुन्छ, त्यहीबाट सुरु गरौँ।
त्यहाँ त वडा अध्यक्ष नवीन मानन्धरको भूमिका अलि फेरिए जस्तो देखियो नि, त्यसले तरङ्ग ल्याएको छ भनिँदैछ।
हो, यो एकदमै चाखलाग्दो परिवर्तन हो। पहिले मेयर बालेन शाहका कडा आलोचक नै मानिनुहुन्थ्यो नि वडा नम्बर 17 का अध्यक्ष मानन्धर।
हो त।
अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बिदामा राख्ने विषयमा मेयरकै लाइनमा देखिनु भएको छ।
ए हो र, त्यो गुरागाई जो महानगरको प्रशासनिक प्रमुख हुन्, उहाँ त काठमाडौँ टावर नक्सा पास विवादमा जोडिएका छन् भनिन्छ नि।
हो, त्यही विवादका कारण मेयरले उहाँलाई स्वीकार्न चाहनु भएको छैन।
तर पहिले त खै मानन्धर लगायत धेरै कार्यपालिका सदस्यहरू गुरुगाईलाई फिर्ता ल्याउनुपर्छ भन्ने पक्षमा थिए जस्तो लाग्थ्यो, होइन र?
हो नि, त्यही त अचम्मको कुरा। उहाँहरू पहिले गुरागाईलाई पुनर्बहाली गराउन निकै सक्रिय हुनुहुन्थ्यो।
अनि अहिले यो बदलाव किन आयो होला त? केही छ कि?
अब यसमा दुईवटा कुरा प्रमुख देखिन्छ। एउटा त बजेटको कुरा।
बजेट?
हो, असार 10 भित्र बजेट ल्याउनु पर्ने, त्यो ल्याउन नसक्दा सङ्घीय अनुदान कटौती हुने जोखिम छ।
ए,
यस्तो बेलामा फेरि प्रशासनिक नेतृत्वकै विवादले थप ढिलाइ गर्नुहुन्न भन्ने तर्क मानन्धरले सार्नु भएको छ।
काठमाडौँ मात्रै होइन, अरू पनि धेरैले बजेट ल्याउन सकेका छैनन् रे नि त।
हो त, धरान उपमहानगरसहित 303 वटा स्थानीय तहले बजेट ल्याउन चुकेका छन्। यो त निकै गम्भीर अवस्था हो नि।
अनि दोस्रो कारण चाहिँ?
दोस्रो, मेयरले केही वडा अध्यक्षहरूसँग छुट्टा छुट्टै भेटघाट छलफल गर्नु भएपछि यो समीकरण अलि फेरिएको सङ्केत मिलेको छ।
मतलब मेयर शाहले तत्कालका लागि कार्यपालिकामा आफ्नो स्थिति अलि बलियो बनाउनु भएको जस्तो देखियो।
देखिन त त्यस्तै देखिन्छ।
तर त्यो गुरागाई बिना नै बैठक चलाउने प्रयास गर्दा त वैधानिकका माथि प्रश्न उठ्ला नि, त्यो त अवैधानिक हुन्छ भन्दैछन् धेरैले।
पक्कै पनि त्यो प्रश्न त छँदैछ। तत्कालका लागि यो एक किसिमको राजनीतिक व्यवस्थापन जस्तो देखिएला, तर यसले महानगरको दीर्घकालीन प्रशासनिक सहजता र कार्यपालिकाभित्रको विश्वासमा चाहिँ कस्तो असर पार्ला त्यो हेर्न बाँकी छ।
हो, काठमाडौँको यो रसाकसी एकातिर छ, अर्कोतिर राष्ट्रिय स्तरमा पनि केही नयाँ तरङ्गहरू देखिँदैछन् क्यारे।
छन् नि।
जस्तो कि राप्रपा नेता रवीन्द्र मिश्रले रास्वपा सभापति रवि लामिछानेले कारागारबाट व्यक्त गरेका भनिएका विचारप्रति ऐक्यबद्धता जनाउनु भएको कुरा, यो त अलि अनअपेक्षित जस्तो सुनिन्छ नि।
हो, त्यो अलि अप्रत्याशित नै हो। मिश्रले लामिछानेका मतलब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, संघीयता खारेजी र संविधान पुनर्लेखन जस्ता प्रस्तावहरूलाई समर्थन जनाउनु भएको छ।
ए, यी त निकै आधारभूत परिवर्तनका कुरा भए नि।
हो, यी मुद्दाहरू नेपालको अहिलेको शासकीय स्वरूप र संविधानको आधारभूत संरचनासँगै जोडिएकाले महत्त्वपूर्ण छन्। स्रोतका अनुसार मिश्रले लामिछानेमाथि अनावश्यक कानुनी झमेला थोपिएको पनि बताउनु भएको छ अरे। तर स्पष्ट पारौँ, हामी यहाँ यी विचारहरू प्रस्तुत मात्र गर्दैछौँ, यसमा हाम्रो कुनै पक्षधरता छैन।
ठिक हो। यही राजनीतिको अर्को पार्को हेर्दा नेकपा एमाले भित्र पनि विद्यार्थी संगठनमा विभाजन आएको खबर छ नि।
हो, त्यो पनि एउटा डेभलपमेन्ट हो। एमाले निकटको विद्यार्थी संगठन अनेरास्व बियुमा असन्तुष्ट पक्षले नरेश न्यौपानेको अध्यक्षतामा समानान्तर कमिटी नै घोषणा गरेको छ।
ए बाबा, त्यहाँ पनि विभाजन?
हो, यसले पार्टीको विद्यार्थी फाटमा प्रष्ट विभाजन देखाउँछ। अनि यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि साउन 1 देखि सरकारी सेवा सुविधा नलिने घोषणा गर्नुभएको छ।
ए हो र, त्यो त उहाँ एमालेको सक्रिय राजनीतिमा फर्कने निर्णयसँगै आएको हो।
हो, त्यसैसँग जोडिएर हेरिएको छ। यी सबै घटनाक्रमले प्रमुख दलहरूभित्रका आन्तरिक समीकरणमा पनि केही फेरबदल आउन सक्ने सङ्केत गर्छन्।
राष्ट्रिय राजनीतिको यो चित्रसँगै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अलि तनावको खबर छ जस्तो लाग्यो, खास गरी चीन र ताइवान बीच।
हो, त्यो पनि महत्त्वपूर्ण छ। ताइवान वरपर चिनिया सेनाका विमानहरू र युद्धपोतहरूको गतिविधि निकै बढेको रिपोर्टहरू आइरहेका छन्।
ए,
ताइवानले यसलाई आफ्नो सुरक्षामाथिको ठूलो दबाव मानेको छ।
यो बढ्दो तनावले एसिया प्रशान्त क्षेत्रको स्थायित्व र अन्तर्राष्ट्रिय व्यापार मार्गहरूमा कस्तो असर पर्ला भन्नेमा विश्वव्यापी चिन्ता बढेको छ।
अब देशका अन्य केही घटनातिर लागौँ त। चितवनमा एउटा दुखद घटना भएको रहेछ।
हो, त्यो निकै दुःखलाग्दो खबर छ। रत्नगरमा 22 वर्षीय राधिका गुरुङले आफू काम गर्ने फार्मेसी रहेको घरको तेस्रो तल्लाबाट हाम फालेर गम्भीर घाइते हुनुभएको छ।
ए होइन, किन त्यस्तो भयो होला?
खै फार्मेसी सञ्चालकसँग केही विवाद भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यस्तै अर्कोतिर सुदूरपश्चिमको धनगढीमा पनि अविरल वर्षाले ठूलो क्षति पुर्याएको छ।
ए, त्यहाँ बाढीको समस्या?
हो, करिब 1000 घर डुबानमा परेका छन् रे, अनि दर्जनौको उद्धार गरिएको छ। प्राकृतिक विपत्तिले स्थानीय जनजीवन अस्तव्यस्त बनाएको छ।
उफ। अनि अर्को एउटा खबर, रूपन्देही 3मा उपनिर्वाचन हुने भएको छ।
हजुर, कार्तिक 17 गते हुने भएको छ। राप्रपा सांसद दीपक बोहराको निधनले खाली भएको सिट हो त्यो। अब त्यसले पनि राजनीतिक सरगर्मी त बढाउला नै।
हो, आज हामीले काठमाडौँ महानगरको त्यो जटिलतादेखि राष्ट्रिय राजनीतिक समीकरणका नयाँ सङ्केतहरू, अन्तर्राष्ट्रिय तनाव अनि स्थानीय तहका यी विविध घटनाक्रमहरूलाई सरसर्ती हेऱ्यौँ।
हो, हरेक तहमा केही न केही उथलपुथल र परिवर्तनका सङ्केतहरू देखिन्छन् जस्तो लाग्यो।
निश्चय पनि यी फरक फरक तहका घटनाक्रमहरू, स्थानीय तहको प्रशासनिक उल्झनदेखि लिएर राष्ट्रिय राजनीतिको बहस र अन्तर्राष्ट्रिय तनावसम्म, यिनीहरूबीच कस्तो सम्बन्ध होला र अझ विशेष गरी स्थानीय तहमा देखिने यस्ता राजनीतिक र प्रशासनिक खिचातानीले आम नागरिकको दैनिकी र देशको समग्र विकासको गतिमा चाहिँ कस्तो खालको दीर्घकालीन छाप छोड्ला, यो साँच्चै हामी सबैले सोच्नुपर्ने विषय हो।